आज हामी ध्यान र समाधि र समस्या यसका चरणहरूलाई चरणबद्ध रूपमा निहाल्नेछौँ, चिन्तन गर्नेछौँ, मनन गर्नेछौँ र यसमाथि स्वाध्याय गर्नेछौँ। गौतम बुद्धले ध्यानलाई वैज्ञानिक धरातलमा स्थापित गर्नुभयो, सिस्टमेटिकली। त्यसकारण अन्य ठाउँमा, अन्य साहित्यमा, अन्य वाङ्मयमा ध्यानको त्यो सिस्टम भेटिँदैन, त्यो विस्तृत व्याख्या भेटिँदैन जुन त्रिपिटकमा भेटिने गर्दछ। ध्यानलाई चारवटा चरणमा विभाजित गरेर व्याख्या गरिएको छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र अन्तमा चतुर्थ ध्यान। सुन्दा चारवटा ध्यान भने जस्तो बुझिएला, तर यो चारवटा ध्यानको कुरा होइन, ध्यानका चारवटा खुड्किला चरणको कुरा हो। ध्यानमा प्रवेश गर्नासाथ यानि प्रथम ध्यान प्राप्त मान्छेहरूमा के लक्षण देखिन्छ, अर्थात् साधक ध्यानको कुन लेभलमा छ भन्ने कुरा यो सिस्टमबाट, यो अवधारणाबाट प्रष्ट ऐना हेरे जस्तो छर्लङ्ग हुन्छ। प्राय मान्छेको बुझाइ के हुन्छ, ध्यान भनेको कुनै विचार नआउनु, शून्यमा जानु भन्ने बुझ्छन्। यो बुझाइ अर्ध सत्य हो। पूर्ण सत्य के हो भने ध्यानमा विचार आउँछ। यसलाई फेरि पनि याद राख्नुहोस्। कतिपय मान्छेको भ्रम के हुन्छ, मलाई ध्यानै लाग्दैन किनभने ध्यान गर्दा मनमा विचार खेलिरहेको हुन्छ। यो धेरै मान्छेको बुझाइ छ। अनि यसरी आफ्नै बुझाइका कारण ऊ ध्यानप्रति डिमोटिभेटेड, अर्थात् ध्यानप्रति ऊ आकर्षित हुँदैन, बिस्तारै विकर्षित हुँदै जान्छ। मलाई ध्यानै लाग्दैन, मलाई ध्यानै लाग्दैन भन्ने डायलगले उनलाई ध्यान गर्न, उनको ध्यान गर्ने रुचिमा कमी ल्याइदिन्छ। त्यसकारण ध्यानको यथार्थ बुझ्नुपर्छ। ध्यानमा विचार आउँछ, खास गरी प्रथम ध्यानको कुरा। जब हामी प्रथम ध्यान उपलब्ध गर्छौँ या प्रथम ध्यानमा हामी हुन्छौँ, त्यो बेला विचार अवश्यम्भावी आउँछ। अनि विचारको साथसाथमा बुद्धले प्रयोग गर्नुभएको शब्द छ प्रीति आउँछ र तेस्रो अवस्था सुख आउँछ। यसरी एउटा ध्यान, प्रथम ध्यानभित्र तीनवटा कुरा क्रमशः घट्ने गर्दछ, विचार, प्रीति र सुख। यसो भनेको ध्यानको विधि जे होस्, यो ध्यानको विधिको कुरा होइन, ध्यानको चरणको कुरा हो, स्टेजको कुरा हो। यो पहिलो स्टेजभित्र छिरेका साधकहरू, चाहे कुनै पनि परम्परा, शैव परम्पराबाट गरिएको ध्यान होस् या जैन परम्पराबाट गरिएको ध्यान होस् या कुनै अन्य तान्त्रिक परम्पराबाट गरिएको ध्यान होस्, पहिलो चरणका लक्षण यी तिनै हुन्। विचार अवश्य आउँछ, तर त्यो विचारले तपाईलाई डिस्टर्ब गर्दैन। ध्यान गरिरहेको छ, विचार आउँछ, तर विचारको साथसाथमा अर्को चिज पनि आइरहेको हुन्छ, त्यसलाई प्रीति भनिन्छ। विचार त मान्छेको मनमा जहिले पनि आउँछ, विचार मात्रै आउनु ध्यान भएन। ध्यान हुनलाई विचारको साथसाथमा प्रीति पनि आउनु पर्यो। अब यो प्रीति शब्दको आजको अर्थमा त प्रेम हो, माया प्रीति हो, तर यहाँ प्रीतिको अर्थ माया प्रेम होइन। माया प्रेममा जसरी मान्छे उत्तेजित हुन्छ नि, एक्साइटेड हुन्छ नि, तँलाई भेट्छु, ओहो उसको यादमा पनि बहुत खुसी भइरहेको हुन्छ, उसलाई सपनामा देख्दा पनि धन्य भयो जस्तो फिलिङ हुन्छ, उसको नामै सुन्दा पनि दङ्ग पर्ने गर्छ। प्रेममा, प्रीतिमा, त्यो प्रेममा जे सेन्सेसन आउँछ त्यही सेन्सेसन ध्यानमा पनि आउने गर्दछ। कतिलाई कम्पन आउने गर्दछ, कतिलाई जोर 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 भइरहेको हुन्छ, कतिलाई आहा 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 अनुभव भइरहेको हुन्छ। कस्तो अनुभव रे?
ओहो आहा आहा आहा, कतिलाई जुर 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 भित्र भइरहेको हुन्छ। अतः जसरी प्रेममा जुन अनुभूत हुन्छ, एक्साइटमेन्ट, रोमान्टिक फिलिङ, त्यो लगभग त्यस्तै खालको रोमान्स चल्छ। यो रोमान्स केटीसँग होइन, यो रोमान्स केटासँग पनि होइन, यो रोमान्स आफैसँग भइरहेको हुन्छ। सो विचार गर्नुहोस्, तपाईँलाई एउटा केटी एउटा केटा चाहियो होला रोमान्टिक फिल गर्नलाई, तर त्यो ध्यानको पहिलो चरणमा छिर्नुभयो भने त्यही रोमान्टिक फिलिङ हुन्छ। तर यो romance, romance with yourself, romance with myself, मैसँग रोमाञ्चित भइरहेको हुन्छ। जसरी एउटा केटाले केटी र केटीले केटा भेट्यो भने सबै कुरा बिर्सिदिन्छ, सबै कुरालाई परवाह गर्दैन, उनले वास्ता गर्दैन, इग्नोर गरिदिन्छ, भट्काइदिन्छ परम्पराका पर्खालहरूलाई। त्यस्तै जब तपाईँलाई यो प्रीति अवस्था हासिल हुन्छ, त्यो बेला फोन घन्टीको टिनी टिनी घन्टी बजिरहेको हुन्छ, मतलबै हुँदैन। बोलाइरहेको हुन्छ, ए बाबु ए बाबु, मतलबै हुँदैन। त्यहाँ ड्वाङ्ग पड्किरहेको होला, बम गोली बारुद चर्किरहेको होला, मतलबै हुँदैन। Because you are into Preeti. यो प्रीति शब्द बहुत अर्थपूर्ण यस अर्थमा छ, जसरी प्रेममा फसेको मान्छेलाई दुनियाँको मतलब हुँदैन। प्रेममा फसेको मान्छेले दुनियाँले दिएका सबै परम्परा र बाधा भट्काउन तयार हुन्छ, जुनसुकै मूल्यमा पनि। त्यस्तै जब ध्यानको त्यो पहिलो चरणमा छिर्छ मान्छे, त्यो बेला उनलाई केही चिजको मतलब हुँदैन। तपाईँहरूले भोग्नु भएको होला, फेरि पनि याद राख्नुहोस्। सिम्पल उदाहरण यही हो, मोबाइलको घन्टी बजिरहेको हुन्छ तर मलाई मोबाइल छौँ जस्तै लाग्दैन। सिम्पल उदाहरण, कसैले बोलाइरहेको हुन्छ, हजुर भन्नै मन पर्दैन, आँखा खोल्नै मन पर्दैन, सबै कुरा त्यहाँ बितेको हुन्छ, तर मतलबै हुँदैन। एकजना मेरा मित्र हुनुहुन्थ्यो, गोपाल श्रेष्ठ भन्ने, किताब पसल राखेर बस्नुभएको थियो। उहाँलाई चाहिँ किताब पसलैमा ध्यान लाग्ने, आँखा चिम्म गरेर बस्दिने। अनि त्यहाँ मान्छेले किताब चोरी गरेर लग्यो कि पढ्यो कि को आयो को गयो मतलबै छैन, तर दोकानदार फेरि मान्छे होइन, अरूले किताब त चोरी गर्ने चान्स बढी हुन्छ पसलमा, दोकानदारै आँखा बन्द गरेर ध्यान गरेर बस्यो भने चोरी गर्ने त मजाले चोरी गर्छ, गरून् मतलबै छैन। That is प्रीति। यो प्रीति, अनि त्यो प्रीति एक प्रकारको एक्साइटमेन्ट, इनर एक्साइटमेन्ट चलिरहन्छ। अनि त्यो बिस्तारै बिस्तारै त्यसले पनि लेभल चेन्ज गरेर त्यो एक्साइटमेन्ट कम हुँदै हुँदै शान्तिको अनुभव गर्छ। शान्तिमा एक्साइटमेन्ट हुँदैन, तर बहुत गहन शान्त अवस्था हुन्छ। प्रीति, शान्ति, अनि यस बिचमा फेरि विचार चलिदिन्छ। Point to be noted. प्रीति पनि छ, कसैसँग मतलब छैन, केही चिजसँग मतलब छैन, म मस्त छु, म भित्रै व्यस्त छु, म भित्रै मस्त छु, म भित्रै व्यस्त छु, म भित्रै मस्त छु। यो प्रीतिको अवस्थामा। अनि यो अवस्थामा मन खाली हुँदैन, यो अवस्थामा विचार चल्छ बिचबिचमा, विचारै विचारै विचार विचार आउँदैन, किनकि विचार दुई किसिमको हुन्छ। एक किसिमको विचार एक्टिभ थट, अर्को प्यासिभ थट। एक्टिभ थट भनेको मैले गर्ने विचार, प्यासिभ भनेको आउने विचार। आउने विचार फाट्ट फुट्ट आइरहन्छ, तर त्यो विचारमाथि विचार गरेर विचारैबाट आक्रान्त हुने काम चाहिँ यो बेला हुँदैन। विचार चाहिँ आउँछ, विचार जान्छ, विचारले मलाई डिस्टर्ब चाहिँ गर्दैन। That is प्रथम ध्यान उपलब्ध भयो। म प्रथम ध्यानको चरणमा छु भनेर कसरी थाहा पाउने त भन्नाले विचार आउँदैमा ध्यान नलागेको होइन, ध्यान लागेकै हो, तर लक्षण के हुनुपर्छ? केही चिजले मलाई डिस्टर्ब गर्न छोड्नुपर्छ, अनि म बिल्कुल एउटा लेभलमा शान्त हुन्छु। तर विचार फाट्ट फुट्ट फाट्ट फुट्ट विचार आइ। साधक भाग्यमानी पूर्वजन्मको संस्कार या यो बेलाको सत्सङ्ग, दह्रो दरिलो गुरु, गतिलो गुरु पाउनुभयो भने पहिलो चरणबाट अब दोस्रो चरणमा पुग्छ साधक। यो सिम्पल घटना होइन, दुर्लभै घटना हो। पहिलो चरणबाट दोस्रो चरणमा जिन्दगीभर ध्यान गर्नेकाहरू पनि नपुग्न सक्छ दोस्रो चरणमा। ध्यान चाहिँ फेर्न मिल्छ, तर चरण भनेको फेर्न मिल्ने कुरा होइन, आफै विकसित हुँदै त्यो लेभलमा जानु पर्यो।
जस्तै मैले एउटा ध्यान गरिरहेको छु, मन परेन भने अर्को ध्यान गर्न मिल्छ, यो चरण फेरिएको होइन। त्यसकारण गुरुहरूले ध्यान 10वटा 20वटा ध्यानहरू सिकाइरहेका हुन्छन्। एउटा ध्यानपछि अर्को, एउटा कोर्स सक्यो अब अर्को गर, अर्को गर, अर्को गर। यो जतिवटा ध्यान गरे पनि तपाईँको चरण चाहिँ चेन्ज हुन्छ। मूल कुरा ध्यान फेर्नु होइन, मूल कुरा चरण चेन्ज हो। चरण चेन्ज भएर दोस्रो चरणमा पुग्यो भने के हुन्छ त? प्रीति कायमै रहन्छ, शान्ति कायमै रहन्छ, सुख शान्ति कायमै रहन्छ, तर एउटा चिज घट्छ। अब घट्छ मतलब माइनस हुन्छ। दोस्रो चरणमा विचार बन्द हुन्छ। यो हुँदैन, यो दुर्लभ घटना। यो कि धेरै शक्तिशाली गुरु हुनु पर्यो विचार शून्यमा जानलाई, कि पूर्वजन्मको संस्कार हुनु पर्यो, कि साधना गहन हुनु पर्यो। यस्तो अवस्थामा पहिलोबाट दोस्रो चरणमा सङ्क्रमित अभिनिष्क्रमित हुन्छ साधक। तर यो दुर्लभ घटना हो। जब विचारै शून्य अवस्थामा जान्छ, प्रीति कायमै छ, ओ भित्रबाट अघि जुन आइरहेको प्रीति, पहिलो चरणको प्रीति, त्यो 10 गुणा बढी इन्टेन्सिफाई हुन्छ, शान्ति 100 गुणा बढी इन्टेन्सिफाई हुन्छ त्यो बेला दोस्रो चरणमा। अब साधक अझै भाग्यमानी हो भने, साधक अझै गहन साधनामा डुब्दै जाने हो भने फेरि तेस्रो चरण सुरु हुन्छ। यो त झनै दुर्लभ घटना भयो, किनकि दोस्रो चरणदेखि नै दुर्लभता सुरु हुन्छ। यो अझै दुर्लभ, दुर्लभाति दुर्लभ, दुर्लभ अति दुर्लभ तेस्रो चरण, जहाँ विचार त पहिलो चरण पछि दोस्रो चरणमै गइसकेको हुन्छ। अनि तेस्रो चरणमा आउँदा विचारको साथसाथै प्रीति पनि जान्छ, किनकि प्रीति भनेको एक्साइटमेन्ट हो, रोमान्स विथ your self. एक किसिमबाट भित्रबाट बहुत रम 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 आनन्द आइरहेको हुन्छ आफैसँग। यो समाप्त हुन्छ। अब बाँकी के रह्यो? परम शान्ति, परम सुख, जसलाई परमानन्द भन्ने शब्द प्रयोग हुन्छ नि, परमानन्द, परम शान्ति। किनकि अब एक्साइटमेन्ट छैन, केवल शान्ति छ, कम्प्लिट शान्ति। होस शिखरमा छ, सबैतिर घटिरहेका घटनाहरू बाहिर थाहा भइरहेको हुन्छ, आफू परम सुखमा समाहित भइरहेको हुन्छ, चाहे संसारमा जेसुकै होस्। यो तेस्रो, यो दुर्लभाति दुर्लभ घटना। अब यहाँ शब्द खोज्न गाह्रो के हुन्छ, अब चौथोलाई के भन्ने? चौथो घटना, चौथो, अब अर्को चरण बाँकी छ, चौथो। यो चौथो चरणमा साधक पुग्नु भनेको अब अति दुर्लभ त भनि नै सके, अब अति भन्दा पनि अत्यन्त दुर्लभ, अतिको पनि अन्त्य, अत्यन्त दुर्लभ घटना हुन्छ, अत्यन्त दुर्लभ घटना। त्यो भनेको ट्रान्सफर्मेसन, निर्वाण, इन्लाइटनमेन्ट, समाधि, निर्विकल्प समाधि, नाम थुप्रै छ। त्यो अन्तिम घटना जब घट्छ, हुन्छ के त? विचार त गयो नै यो दोस्रो चरणमै। तेस्रो चरणमा गएर के गयो? प्रीति गयो तेस्रो चरणमा। अब चौथो चरणमा सुख पनि गयो। Can you imagine it? सुख पनि गयो। किनकि यो बुझि नसक्नु घटना मान्छेको लागि, यो बुझि नसक्नु घटना किन हुन्छ भने मान्छेले खोजेको सबभन्दा ठुलो कुरा त सुख हो। अब सुख पनि गयो भनेपछि उसको बुझाइ के हुन्छ? त्यहाँ त दुःख आउला। त्यस कारण बिस्तारै अब त्यहाँ सुखको अनुभूति पनि छैन। के छ त भन्नाले यहाँ दुई कुरा आउँछ। एउटा उपेक्षा। उपेक्षा भनेको सबै कुराप्रति समभाव जाग्छ, राम्रो नराम्रो बराबर, जीवन मृत्यु बराबर, लिनु दिनु बराबर, प्रेम घृणा बराबर। यसैलाई भगवान कृष्णले गीतामा योगको सन्दर्भमा के भन्नुभयो? अर्जुनलाई समत्वम योगोच्यते। हे अर्जुन, योग भनेको समभाव, समभाव।
समभाव भनेको अहिले त हामी नराम्रोदेखि डराउँछौँ, राम्रोदेखि लालायित हुन्छौँ। राम्रोले पनि हामीलाई फसाइरहेको हुन्छ, नराम्रोले थर्काइरहेको हुन्छ। एकातिर हामी थर्किरहेको हुन्छौँ, अर्कोतिर हामी फँसिरहेका हुन्छौँ मान्छेहरू। यहाँ राम्रोसँगको एट्याचमेन्ट पनि समाप्त। अब उसको लागि राम्रो के, नराम्रो के, उसको लागि बाँच्नु के, मर्नु के, उसको लागि प्रेम के, घृणा के, समभाव हो। सबैप्रति उपेक्षा भाव। कबीरा खडे बाजार में सबकी मागे खैर, ना काहू से दोस्ती ना काहू से बैर। उसलाई दोस्ती पनि छैन, बैर पनि छैन, सबै समान छ। यो अवस्था मुक्तावस्था, समत्वम योगोच्यते, यो अवस्थामा चौथो चरणमा पुग्छ। अब यहाँ एउटा घटना त उपेक्षा भाव भयो। उपेक्षा भनेको सबै समान हुनु। अहिले त छैन नि, यो अति मनपर्ने मान्छे मेरो, यो अति मन नपर्ने मान्छे। किन भएको भने अति मनपर्ने मान्छे बनाउन साथ नै अति मन नपर्ने मान्छे पनि जन्मिहाल्छ त्यहाँ। हो, अति मिठो खाना भेटेपछि अति नमिठो खाना पनि भेटिन्छ नै। हो, अति सुख भोगेपछि अति दुःख पनि भोग्नुपर्ने हुन्छ। यो एउटै चिजको दुई ध्रुव सँगसँगै हिँड्छ। तर समतामा यो सबै समाप्त भयो। त्यसकारण त यसलाई मुक्ति भनिन्छ, किनकि अब नराम्रोदेखि डर छैन, राम्रोप्रति लोभ छैन, आजाद, फ्रिडम, स्वतन्त्रता। अब मलाई भोलि अहिले एक क्षणमा मर्ने भने पनि मुसुक्क हाँस्छु, ए thank you, मैले बाँच्ने रस पाएँ, अब मृत्युको रस पाउँदैछु। Can you imagine it? मैले जिन्दगीलाई स्वादिलो पारामा चाखेँ, अब मृत्युलाई स्वादिलो पारामा चाख्छु। Can you imagine? प्रिय, तिम्रो प्रेमको बहुत स्वाद लिएँ, अब म तिम्रो घृणाको पनि स्वाद बहुत मिठोसँग लिन सक्छु। That is freedom, that is मुक्ति। त्यसकारण यो अवस्थामा हाम्रो चेतना मन र मन, बुद्धि, अहङ्कार अनि अर्को चिज छ स्वभाव, यो चारवटा बन्धनबाट आजाद हुन्छ। मन, बुद्धि, अहङ्कार र प्रकृति। प्रकृति भनेको स्वभाव। यो चारवटा प्रकृतिमा गुण हुन्छ नि, सत्व, रज, तम, त्यो तिनै गुणबाट आजाद भएपछि त्यसलाई के भनिन्छ? गुणातीत अवस्था। अनि यही कुरा भगवान कृष्णले अर्जुनलाई मर्जी भएको कुरा के त भने, अर्जुन त्रिगुणातीत भवार्जुन, आदेश थियो त्यहाँ, हे अर्जुन यो तिनैवटा गुणबाट पर जाऊ, पर जान सिक। किनकि मान्छे राजसिक गुण, तामसिक गुणबाट सात्विक गुणमा आउँछ। सात्विक गुण भनेको धार्मिक आध्यात्मिक गुण भयो, त्यो गुण पनि बन्धन हो। धार्मिक हुनु पनि बन्धन हो, आध्यात्मिक हुनु पनि बन्धन हो। यसबाट पनि पर जाऊ, गुणातीत हो। त्यो भनेको चौथो अवस्था, जहाँ विचार छैन, जहाँ प्रीति छैन, जहाँ सुख छैन, सबैप्रति समभाव छ, उपेक्षा भाव छ। र यही बेला तपाईँ हामी जसलाई यो घटना घट्यो त्यो ज्योतिर्मय बन्न जान्छ। त्यो भनेको आजको बुझ्ने भाषामा भन्नुपर्दा ज्ञान, ब्रह्माण्डभरिको ज्ञान डाउनलोड हुन्छ। यो बुझ्ने भाषामा भनेको जसरी तपाईँले मोबाइल किनेर ल्याउनु भयो, मोबाइल किनेर ल्याउँदैमा संसारभरको ज्ञान त्यहाँ आउँदैन। मोबाइलको केही प्रोग्राम त्यहीँ हुन्छ। संसारभरको ज्ञान त्यहाँ ल्याउनुको लागि तपाईँले एउटा चिज जोड्नुपर्छ मोबाइलमा। के जोड्नुपर्छ? वाइफाई जोड्नुपर्ने। वाइफाई जोडिरहेछ, वाइफ मात्रै हो, वाइफ मात्रै जोडेर ज्ञान डाउनलोड हुँदैन। के जोड्नु पर्यो? वाइफाई। त्यो वाइफाई जोडेपछि ब्रह्माण्ड यानि संसारभरिको ज्ञान त्यहाँ आएर जोडिन पुग्छ। त्यस्तै हामी साधना गर्दै जाँदा चौथो अवस्थामा पुग्दा अनि ब्रह्माण्डको ज्ञान र तपाईँको ज्ञान एउटै हुन्छ। आत्माको परमात्मासँग मिलन भनेको पनि त्यही हो। बुन्द समानी समुद्रमै, यानि एउटा थोपो पानी समुद्रमा विलय भएपछि त्यो पनि समुद्र हुन्छ। त्यस्तै भने जस्तै अब जीवात्मा यहाँ स्वयं परमात्मा बनिदिन्छ, जीवात्मा स्वयं परमात्मा बनिदिन्छ। यसैलाई निर्वाण, मुक्ति, एनलाइटनमेन्ट, भगवत प्राप्ति परम्परा अनुसार नाम फरक फरक छ, तर अवस्था त्यही हो। यो चौथो अवस्था भयो। यो त ध्यानका अवस्था। अब ध्यानभित्र छिर्न अगाडिका दुईवटा अवस्था पनि बुझौँ। यो त ध्यानको अवस्था भयो। ध्यानै नलाग्ने, ध्यानभित्र नछिरेका अवस्था फेरि दुईवटा अवस्था, प्रमुख अवस्था के छ भने अहिले तपाईँ हामी सामान्य मान्छेको अवस्था के हुन्छ, ध्यानमा छिरिसकेपछि विचार त आउँछ तर दुःख आउँदैन। पोइन्ट टु बी नोटेड। विचार त आउँछ तर दुःख आउँदैन। फेरि पनि बुझ्नुहोस्, मलाई ध्यान लाग्यो भनेर थाहा पाउने नै के त, त्यहाँ विचार त चल्छ प्रथम ध्यानमा, तर दुःख चल्दैन। अनि ध्यानबाट बाहिर हाम्रो जीवनमा विचार पनि चल्छ, दुःख पनि चल्छ। यस अर नो? हाम्रो जीवनमा विचार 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 चल्छ, दुःख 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 चल्छ, दुःख विचार दुःख विचार हाम्रो जीवनमा यस्तो चलिरहेको हुन्छ। मानसिक दुःख, यसलाई चाहिँ दौर्मनस्य भनिन्छ। यो दौर्मनस्यता चलिरहन्छ हाम्रो मनमा। विचार आउँछ, पोजिटिभ आयो भने खुसी पनि हुन्छौँ, नेगेटिभ आयो भने दुःखी भइहाल्छौँ। त्यसकारण हाम्रो मनमा हामी ध्यानभित्र छैनौँ। ध्यानबाट बाहिर रहँदा के हुन्छ, विचार आउँछ, दुःख आउँछ, विचार आउँछ, दुःख आउँछ। ध्यानमा पुगेपछि प्रथम ध्यानबाट के सुरु हुन्छ, दुःख आउन छोडिदिन्छ, विचार आउँछ। क्लियर भयो फरक? अब योभन्दा अर्को एउटा अवस्था हुन्छ। हाम्रो अवस्थामा विचार आउँछ, दुःख आउँछ, अनि विचार पोजिटिभ भयो भने सुख आउँछ, विचार नेगेटिभ भयो भने दुःख आउँछ। यो सामान्य मान्छेको अवस्था। तर यही सामान्य मान्छेलाई डिप्रेसन, एङ्जाइटी भयो, रोग लाग्यो भने अब विचार आउँछ, दुःख आउँछ, फेरि अर्को विचार आउँछ, दुःख आउँछ, फेरि अर्को विचार आउँछ, दुःख आउँछ, अनि एउटा दुःखपछि अर्को, अर्को पछि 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 अर्को, नमरेसम्म यही जारी रहन्छ। यदि तपाईँलाई डिप्रेसन भइदियो भने, एङ्जाइटीको शिकार भइदियो भने सुख भन्ने कुन चराको नाम हो बिर्सिदिन्छ, अब सुख हुँदैन। हेर्नुहोस्, यसरी हेर्दाखेरि छवटा चरण, चारवटा ध्यानको चरण, दुईवटा चाहिँ ध्यान अघिका चरण। तपाईँ कहाँ हुनुहुन्छ यो छवटा चरणमा आफैले पत्ता लगाउनुहोस्। तपाईँ आज जहाँ हुनुहुन्छ भोलि त्यहाँ नहुन सक्ला, खस्किन पनि सक्ला, उस्किन पनि सक्ला, तल पनि आउन सक्छ, माथि पनि आउन सक्छ। माथि आउने हो भने निर्वाणसम्मका चारवटा चरण छन् ध्यानबाट, जहाँ विचार आउँछ तर दुःख आउँदैन। होइन, यो सांसारिक रूपमा अल्मलिने हो भने विचार आउँछ, अनि सुखद विचार आयो भने सुखको अनुभूति गर्नुहुन्छ, दुःखद विचार आयो भने दुःखको अनुभूति गर्नुहुन्छ। अनि तपाईँ मानसिक रोगी भइदियो भने विचार एउटा पछि अर्को, अर्को पछि अर्को आउने विचार सबै नेगेटिभ बनिदिन्छ, अनि एउटा दुःखपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, नमरेसम्म के हुन्छ? दुःखै दुःख, दुःखै दुःख हुन्छ। अनि मरेपछि पनि शरीर पो जल्छ, त्यो मन त बाँकी नै रहन्छ। त्यो बाँकी रहेको मन छटपट हुन्छ, पीडित हुन्छ, त्यसैलाई नर्क गएको भनिन्छ। खैर, अब एउटा एक्सट्रिम अवस्था के त? दुःखपछि अर्को दुःख, अर्को दुःखपछि अर्को दुःख, अर्को दुःख, अर्को दुःख, डिप्रेसनमा हुने त्यही हो। त्यसकारण डिप्रेसनका पेसेन्टलाई बाँच्न मन लाग्दैन। डिप्रेसनका पेसेन्टको दिमागमा चल्ने नै के हुन्छ? आत्महत्याको विचार चल्छ, मरौँ मरौँ मरौँ। किनकि उसले सुख भन्ने चिज कुन चराको नाम उसले भोग्दैन अब त्यो अवस्थामा। त्यसकारण उनको मनले के भन्छ? ल मर त, बाँचेर के गर्ने, किनकि सुखै छैन, बाँचेर के गर्ने, बाँच्ने मोटिभेसनै हराउँछ डिप्रेसन। सो यो नेगेटिभ अवस्थाको पराकाष्ठा हो। अब यो ध्रुवको अर्को ध्रुवमा जाउँ, लास्ट एनलाइटनमेन्टमा, जहाँ दुःखबाट पनि पर, सुखबाट पनि पर, जहाँ आजाद रहन्छ। हो, त्यो हो जीवनको सार र सार्थकता। यो त लास्ट चरण हो। यो दुर्लभ, अति दुर्लभ, अत्यन्त दुर्लभ घटना भयो। त्यहाँसम्म अहिले पुग्ने सोच्नु हुँदैन, किनकि हामी पुग्नुपर्ने अहिले प्रथम ध्यान। त्यहाँसम्म सोच्यो भने फेरि यसैले डिप्रेसन बनाइदिन्छ फेरि, ए सक्ला र त्यहाँ भन्ने हुन्छ। होइन, तपाईँ त्यहाँसम्म पुग्ने होइन अहिले। अहिले कहाँ पुग्ने हो भने, यदि तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने कमसेकम सामान्य हुनु पर्यो। सामान्यलाई पोजिटिभ कुरामा सुख हुन्छ, नेगेटिभ कुरामा दुःख हुन्छ। सामान्य हुनु पर्यो। सामान्य हो, अधिकांश मान्छे दुनियाँमा सामान्यै हुन्छन्। सामान्य हो भने अब के हुनु पर्यो? प्रथम चरणको ध्यानमा छिर्नु पर्यो। त्यो भनेको के? आनन्द। त्यो भनेको के? एक्साइटमेन्ट, प्रीति, शान्ति, र त्यो बीचमा जुन विचार आउँछ त्यो विचार अब नङ्ग्रा र दाँत नभएको बाघ जस्तै त्यो विचारले तपाईँलाई चाहिँ दुःख दिँदैन, त्यो विचारले तपाईँलाई छुँदैन। विचार आउँछ, फेरि अर्को पनि विचार आउला, तर ध्यान आनन्द आइरहेको हुन्छ, सुखानुभूति भइरहेको हुन्छ, romantic feeling, self romantic feeling, divine romantic feeling भइ नै रहन्छ। र यो चरणमा प्रवेश गरेपछि पनि मान्छेले रक्सी खाने मान्छेले रक्सी छोडिदिन्छ, चुरोट खाने मान्छेले चुरोट छोडिदिन्छ, दुर्व्यसनहरू स्वाट्टै कम हुन्छ यो पहिलो चरणबाट। किन भन्नाले भित्रैबाट आनन्द आउन थाल्यो भने, भित्रैबाट एक्साइटमेन्ट हुन थाल्यो भने, रक्सी खानु, जाँड खानु, चुरोट खानु भनेको त भित्र दुःख भएर त्यो दुःख बिर्सनको लागि खाने हो। त्यसकारण ध्यानको पहिलो चरणमा छिर्नासाथ नै तपाईँको सम्पूर्ण दुर्व्यसन त्यहीँ समाप्त हुन्छ। Thank you.